नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार राजधानीमा आयोजित एक कार्यशाला गोष्ठीमा राजसंस्था पक्षधरहरूमाथि कटाक्ष गर्नुभएको छ। राजसंस्था चाहियो भनेर आन्दोलन गर्ने, वकालत गर्नेहरूलाई प्रधानमन्त्री ओलीको सर्टकट टिप्पणी छ, बेसरम मान्छेहरू। अहिले राजसंस्थाको पक्षमा राजनीति गर्ने प्रमुख दल राप्रपा हो। राप्रपाका राजेन्द्र लिङ्देन, रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही, प्रकाश चन्द्र लोहनी लगायत जति पनि नेताहरू छन् यिनीहरू सबै प्रधानमन्त्री ओलीको दृष्टिमा बेसरम मान्छेहरू हुन्। प्रधानमन्त्रीले नै भनेअनुसार बेसरम वा भनौँ शरम नभएका यी नेताहरूबारे आज खास टिप्पणी छैन, तर केही कुरा प्रधानमन्त्री ओलीबारे नै भन्नुपर्ने चाहिँ छ। कार्यशाला गोष्ठीमा प्रधानमन्त्री ओलीको ठ्याक्कै भनाइ के छ भने अहिले सामन्ती, निरङ्कुश र अधिनायकवादी राजतन्त्रको पक्षमा यसरी मान्छे बेसरम उफ्रिएको मैले कहिले देखेको छैन। राजतन्त्र हुँदा पनि केही पञ्चहरू भेला हुन्थे अनि कराउँथे, त्योभन्दा बढी आशाधारीहरू कराइरहेका छन्। प्रधानमन्त्री ओलीको यो भनाइ एकपटक सुनिहालौँ।
सामन्ती, निरङ्कुश, अधिनायकवादी राजतन्त्रको पक्षमा यसरी मान्छे बेसरम उफ्रिएको मैले देखाएको थिएन पहिले। राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू तिनीहरू कराइरहेका छन्।
ओलीले राजतन्त्रलाई सामन्ती, निरङ्कुश र अधिनायकवादी पनि भन्नुभएको छ। क्वान्टम फिजिक्सदेखि बबल युनिभर्ससम्मको ज्ञान राख्ने जस्तो प्रतीत हुने प्रधानमन्त्री ओलीको यो ज्ञानबारे मैले धेरै टिप्पणी गर्नु छैन, तर एउटा कुरा स्मरण के गराउन चाहन्छु भने आज तपाईँ राजसंस्थालाई अधिनायकवादी भन्दै हुनुहुन्छ। 3 वर्ष अघि तपाईँकै कार्यशैली अधिनायकवादी भयो भनेर नेपाली काङ्ग्रेसले आन्दोलन गरेको होइन। तपाईँलाई अधिनायकवादी भनेर तपाईँको कुर्सीको खुट्टा प्रचण्ड र माधव नामका आरा प्रयोग गरेर काट्ने काङ्ग्रेस होइन। अनि आज तपाईँ आफै काङ्ग्रेसको काँध चढेर रमाइलो गरिरहनु भएको छ। 80सम्म आफैलाई अधिनायकवादी भन्ने प्रचण्डलाई काँधमा बोक्नुभयो। 2 वर्षपछि अर्का शेरबहादुर देउवालाई बोक्छु भनेर 7 बुँदे तबसुक गरिसक्नु भएको छ। 250-300 वर्षदेखिको विरासतमा हुर्केका राजाहरू सामन्ती भए होलान्, केही राजा निरङ्कुश र अधिनायकवादी पनि भए होलान्, तर तपाईँ त जनताको छोरा हुनुहुन्थ्यो। तपाईँको शरीरमा कुनै राजा महाराजाको खुन त बगेको थिएन। तपाईँ चाहिँ दुई दुई पटक संसद विघटन गरेर गोजीको राष्ट्रपतिको दुरुपयोग गरेर सत्ता ओगटेर अधिनायकवादी किन हुनुभयो त प्रधानमन्त्रीज्यू? तपाईँलाई भ्रष्टाचारीका महादेव भनेकै मात्र कारणले एक युवकलाई 19 दिन थुन्नुभयो। तपाईँहरू विरुद्ध नाराबाजी गरेको भनेर 3 युवाको पाता कस्नुभयो। फेसबुकमा राजनीतिक स्ट्याटस लेख्दा पनि प्रहरीले जनतामाथि धरपकड गरिरहेको छ। तपाईँसँग विमति राख्ने भीम रावल र घनश्याम भूषाललाई निर्वाचनमा टिकट नै दिनु भएन, पार्टीमै पनि भित्तामा पुर्याइदिनुहुन्छ। यी सबै हरकत गर्ने तपाईँ चाहिँ निरङ्कुश नहुने अनि 18 वर्ष अघि नै खारेज भइसकेको राज संस्थालाई 18 वर्षपछि पनि टोकसो गरेर गाली नै गरिरहने त यो कसरी हजम भयो त प्रधानमन्त्रीज्यू? राज संस्थाको कुरा अहिले धेरै गरिरहनु परेन, किनभने यो संस्था नै छैन। तर राज संस्थाका अन्तिम राजा ज्ञानेन्द्र अहिले पनि छन्। राजा ज्ञानेन्द्र अहिले पनि राजसी ठाँटमै छन्। उनका वरिपरि चाकरहरूको घेरा कायमै छ। उहिलेदेखि नेपालको राजपाटसँग निकट भएर आफ्नो दुनो सोझ्याउने केही भारदारहरूको घेरा पार नगरी अहिले पनि सामान्य मान्छेले ज्ञानेन्द्र शाहसँग भेट गर्न पाउँदैन। यो सबै तथ्य लुकाएर म प्रधानमन्त्री केपी शर्मा ओलीको कुनै आलोचना टिप्पणी गरिरहेको छैन। राज संस्थाको पक्षमा लाग्नेहरूलाई बेसरम भनिरहँदा प्रधानमन्त्रीले आफ्नै कोटरी, आफ्नै क्याबिनेट, आफ्नै पार्टीका केही कार्यकर्ताहरू कति बेसरम छन् भन्ने कुरा पनि ख्याल गर्नु पर्ला कि भ्रष्टाचारमा, नैतिकतामा, शिष्टतामा, नैतिक मूल्य मान्यताबाट विचलित भएकाहरूको घेरामा बसेर प्रधानमन्त्री ओली अरूलाई भन्नुहुन्छ बेसरम। हिजो राजसंस्था हुँदा देश बर्बाद थियो, आज आबाद भयो भन्ने एउटा पनि ठाउँ छैन। गणतन्त्रकै युगमा पनि तपाईँहरूले जनताका लागि दिएको कुनै एउटा राम्रो उपहार के छ? कृपया जनतालाई भनिदिनुहोस्। यो गणतन्त्रले तपाईँहरू केही मुठीभरलाई त मालामाल गरेको छ, बाँकी जनताको हालत धेरै नै बिग्रेको छ प्रधानमन्त्रीज्यू। यसकारण कृपया अब राजसंस्था राजसंस्था माग्नेहरूलाई आफूले सुशासन कायम गरेर देखाइदिनुहोस्। तपाईँले राम्रो काम गरिदिनु भयो भने आज राजसंस्था राजसंस्था भन्नेहरू आफै गणतन्त्रको कित्तामा आइपुग्छन्। समस्या राजसंस्था माग्नेमा होइन, गणतन्त्र चलाउनेहरू तपाईँहरूमा छ।
अब अलिकति चर्चा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गरिहालौँ। देउवाले अस्ति एक कार्यक्रममा आफ्ना पार्टीका नेता कार्यकर्तालाई सम्बोधन गर्दै एमालेसँग मिलेर सरकार बनाएको औचित्य पुष्टि गर्ने प्रयास गर्नुभयो। यो समीकरणले देशभरका कार्यकर्ता खुसी भएको दावी गर्नुभयो। साना दललाई निषेध गर्ने मनसाय नभएको उल्लेख गर्नुभयो। यी यस्ता धेरै कुरा सभापति देउवाले राखिरहनुभयो। उहाँका नेता कार्यकर्ताले आफ्ना सभापतिको कुरा ध्यानपूर्वक सुनिरहे, कुनै प्रतिक्रिया जनाएनन्। जब उहाँले हामीले पार्टीलाई बलियो बनाउँदै जानुपर्नेछ, मेरो त अब एज पनि निस्किँदैछ, हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ, अरू नेताहरूले नै चिन्ता गर्नुपर्नेछ मैले भन्दा बढ्ता भनेर भन्नुभयो। सभापति देउवाले जब आफूले रिटायरमेन्टको कुरा गर्नुभयो, हलबाट तालीको गडगडाहट सुनियो। देउवाले सभापति छाड्ने कुराले कांग्रेसका नेता कार्यकर्ताले देखाएको खुसीको प्रमाण नै ताली हो। दर्शकबिन, एकपटक देउवाको भनाइको अंश छोटोमा सुनिहालौँ।
एक गरेर पार्टीलाई बलियो बनाउनु पर्दछ। मेरो त अब एज पनि एजका कारण हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ। भोलि हुने नेताहरूले नै चिन्ता गर्नु पर्यो बनाभन्दा बढ्ता यही कुरा म चाहिँ चाहन्छु।
यहाँ हामीले त बुझ्नुपर्ने कुरा केही छैन, स्वयं सभापति देउवाले बुझ्नुपर्ने कुरा धेरै नै छ। तपाईँले राजनीतिबाट अवकाश लिने भनेर बोलेको मात्रै कुराले पनि कांग्रेसमा यस्तो खुसियाली छाउँछ भनेपछि सोच्नुहोस् त, तपाईँको नेतृत्वबाट काङ्ग्रेसीहरू खुसी भएका रहेछन् त। तपाईँले केन्द्रीय कमिटीमा आफ्ना पक्षधरहरू हाबी गरेर कांग्रेस कब्जा हान्नु भएको छ। तपाईँबाट न कांग्रेस न देश यी कुनैले निकास पाउँदैनन् भन्ने कुरामा तपाईँकै कार्यकर्ता नेता ढुक्क रहेछन्, तर उनीहरू बोल्न सक्दैनन् किनभने पार्टीमा तपाईँको कब्जा छ। बोलेर मात्रै केही हुँदैन भन्ने सबैलाई थाहा छ। यो भाषणकै बीचमा तपाईँले मबाट देश पनि पार लाग्दैन, कांग्रेस पनि पार लाग्दैन, पाँच पाँच पटक प्रधानमन्त्री हुँदा केही गर्न सकिनँ, अब छैटौँ पटक प्रधानमन्त्री बन्दिनँ भनिदिनु भएको भए ताली बजाउने तपाईँका ती कार्यकर्ता त्यही नाचगान गर्न थाल्थे। यो कुरा मैले ठट्टा गरेको होइन सभापतिज्यू, मैले भनेका यी कुरा एकपटक साँच्चै भनेर जाँच्नुहोस्। नाचगान सुरु भएन भने त्यसको जिम्मा मेरो। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा फेक भिडियोले नेकपा एसकी एक नेतृत्वको जीवनलाई कसरी तहस नहस बनायो भन्ने प्रसङ्गबारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। हुँदै नभएको भिडियोमा आफ्नो नाम जोडिएपछि तनावमा परेकी नेत्री हाम्रो कार्यालयमा आएर गुनासो पोखेकी छन्। उनको गुनासो सहितको रिपोर्ट देखाउनेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै सहकारी छानबिन समितिको प्रतिवेदन तयार भएको छ। समितिले भोलि प्रतिवेदन बुझाउने तयारी पनि गरेको छ। त्यो प्रतिवेदनमा के कस्ता विषयहरू समेटिएका छन् प्रारम्भिक जानकारी गराउने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। यस्तै विदेशमा ज्यान गुमाएका नेपालीहरूको मृत्यु नै किन शङ्कास्पद हुने गर्छ, आफन्त गुमाउँदा कारण नखुलाई प्राप्त हुने डेथ सर्टिफिकेटले परिवारका मान्छेलाई थप पीडा दिइरहेको अवस्था छ। मृतकका परिवार क्षतिपूर्ति पाउनबाट वञ्चित भइरहेको स्थिति छ। यिनै प्रसङ्गहरू समेटिएको एक विशेष रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ प्रतिनिधि घटनाका रूपमा। र युएईमा अलपत्र परेका 11 नेपाली युवाहरूको कथा पनि समावेश गर्नेछौँ। हाम्रो फलोअपपछि अलपत्र परेका ती युवाहरूलाई नेपाल फर्काउन म्यानपावर कम्पनी तयार भएको छ, यो विषय देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424, टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या र गुनासा राख्नको निमित्त तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे मार्फत सरकारले फेरि पनि थप हवाई रुट दिन भारतलाई आग्रह गरेको छ। पटक पटकको नेपालको यस्तो आग्रह भारतले स्वीकार गर्ला? गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 22%ले तालीमा र 78%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् पटक पटकको नेपालको यस्तो आग्रह भारतले स्वीकार गर्दैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले मत व्यक्त गरेर यसप्रति आशंका व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। माओवादी हिंसा भनेर एमाले सांसदले दिएको अभिव्यक्ति रेकर्डबाट नहटेसम्म संसद चल्न नदिने माओवादीले निर्णय गरेको छ। माओवादीले गरेको यो निर्णयलाई इगो प्रेरित मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, भारततिरको छाडा भिडियोको तीनवटा क्लिपमा देखिएकी महिलालाई नेकपा एसकी केन्द्रीय सदस्य रुक्मणी जागरी र पुरुष पात्रलाई नेकपा एसका पूर्व उपमहासचिव भनेर यो भदौ महिनाभर प्रचार गरियो। भिडियोमा महिला पात्रको प्रष्ट अनुहार देखिन्छ तर पुरुषको अनुहार देखिँदैन। जब यो भिडियोको टुक्रा सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले भेटे, उनीहरूले पृथ्वीकै अमूल्य खजाना भेटे झैँ इनबक्स टु इनबक्स फैल्याउँदै नेकपा एसका अध्यक्ष माधव कुमार नेपालसम्म पुर्याए। यस्तो भिडियोबारे सुरुमा दृष्टि साप्ताहिकमा समाचार प्रकाशित भयो। त्यसपछि जनता टाइम्स.com र खप्तर टिभी.कममा पनि महिलाको शरीर छोपेर भिडियोमा देखिएकी पात्र नेकपा एसकी नेत्री हुन् भन्दै खबर आएपछि यो प्रकरणले नेकपा एस नै तरङ्गित हुन पुग्यो। भिडियोको तथ्य जाँच नभई वा जाँचका क्रममा भएको भुल थाहा नपाउँदै यी नेत्रीको सामाजिक, पारिवारिक र राजनैतिक जीवन तहस नहस हुने स्थितिमा पुगिसकेको थियो। खबर आउनु अघिसम्म रुक्मणीको तौल 79 केजी थियो। एक महिनामा उनको तौल घटेर 65 किलोभन्दा कम भएको छ। यो तथ्यले एक व्यक्तिको जीवनमा यस्ता घटनाले कति ठूलो प्रभाव पार्छ भन्ने पुष्टि हुन्छ। नेकपा एसका पूर्व उपमहासचिव र महिला केन्द्रीय सदस्य भनेर फैलिएको भिडियोको टुक्रा र नेकपा एसले आफ्नै नेत्रीमाथि गरेको ज्यादतीबारे यो विशेष रिपोर्ट हेर्नुहोस्।
नेपाल पत्रकार महासंघका राष्ट्रिय परिषद सदस्य तथा प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतलाई गएको बिहिबार काठमाडौँको बागबजार स्थित हार्दिक होटलबाट पक्राउ गर्न गएको नेपाल प्रहरीको साइबर ब्युरोको टोलीलाई पत्रकारहरूले प्रतिरोध गरेर फिर्ता पठाएको घटनाले धेरैको ध्यान तान्यो। समाचारको विषयलाई लिएर पत्रकारहरूलाई पक्राउ गर्न खोज्नुलाई गलत ठहर गर्दै नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरीद्वारा जारी प्रेस विज्ञप्तिपछि धेरैले पत्रकार बस्नेतलाई किन पक्राउ गर्न खोजिएको रहेछ भन्ने चासो प्रकट गरे। पक्राउ गर्न खोजिएको घटनाबारे नेकपा एमाले निकट प्रेस चौतारी, नेकपा यस निकट प्रेस संगठनले पनि विज्ञप्ति जारी गरेर विरोध गरेका थिए। जनता टाइम्ससँग जोडिएका चौतारी अध्यक्ष बस्नेतलाई पक्राउ गर्न खोज्नु पछाडिको प्रसंग थियो दार्चुलाकी नेकपा यस नेत्री रुक्मणी जागरी सम्बन्धी समाचारहरू। रुक्मणी बारेको पहिलो समाचार दृष्टि साप्ताहिकमा प्रकाशित भएको थियो। त्यसपछि जनता टाइम्स र खप्तर टिभी.com आदिमा प्रकाशित भए। दार्चुलाको अपी हिमाल गाउँपालिकाकी रुक्मणीलाई गत असार 16 को नेकपा यसको महाधिवेशनले केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। अरू नै कसैको भिडियोलाई रुक्मणीको हो भन्दै खबरहरू सम्प्रेषण भएपछि रुक्मणीको व्यक्तिगत जीवन तहस नहस हुने अवस्थामा पुगेको छ।
कति दिन म कराएर बसेँ, कति दिन को को महिला नेताहरूलाई मैले भनिनँ, को को महिला नेताहरूलाई स्पष्टीकरण दिएन कि को कानुनमा गएर मैले स्पष्टीकरण दिइनँ। 15-20 हजारभन्दा बढी मान्छेले गर्यो होला मलाई फलो, फेसबुकदेखि लिएर वाट्सएपदेखि लिएर सबै ठाउँमा भाइरल केटी भनेर जिस्क्याए, कसैले केही भने कसैले केही भने। त्यसपछि मैले फोन स्विच अफ गरेर बसेँ। आज आएर यो के गर्न खोजिएको हो, यसको घोर आपत्ति गर्छु म। अनि अबको दिनमा जति सक्दो चाँडो कानुनी निकायहरूले पनि, कानुनी निकाय छ भन्ने कुरा त हिजो केही हदसम्म सबैलाई आभास भइसकेको कुरा हो।
भिडियोमा देखिने महिला नै रुक्मणी भएको ठहर गर्दै प्रकाशन भएका धेरैजसो समाचारहरू अहिले प्रेस काउन्सिलको निर्देशनपछि हटाइएका छन्। काउन्सिलले खप्तर टिभीलाई भदौ 7मा पहिलो पत्र र भदौ 17मा दोस्रो पत्र काट्दै सामग्री हटाउन स्पष्टीकरण दिन र क्षमा याचना गर्न निर्देशन दिएको थियो। जनता टाइम्सलाई भदौ 2मा सामग्री हटाएर 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिएको थियो। यसपछि पनि जनता टाइम्सले भिडियोका सम्बन्धमा फलोअप स्टोरी प्रकाशन गरिरहेपछि काउन्सिलले थप दुई पत्र पठाएर सामग्री हटाउन निर्देशन दिएको थियो। दुई पत्र खप्तरलाई पठाएपछि उसले आफ्नो सामग्री हटायो भने एउटा पत्रपछि दृष्टि साप्ताहिकले समाचार हटाएको थियो। रुक्मणी सम्बन्धी समाचारको एक लिङ्क अझै पनि जनता टाइम्समा देख्न सकिन्छ। काउन्सिलले सञ्चार माध्यममा प्रकाशन अयोग्य ठहर गरिसकेका कारण ती सामग्रीहरू हामीले पनि यहाँ राखेका छैनौँ। रुक्मणीको भन्दै अरूको यौनजन्य भिडियोले नेत्रीको सार्वजनिक जीवन तहस नहस। भिडियो रुक्मणीकै भएको भन्दै विभिन्न मिडियामा पठाउने काम कसले गर्यो भन्ने खुलेको छैन, तर यो भिडियोलाई सत्य ठानेर समाचारहरू प्रकाशित भएपछि उनका साथीभाइले स्क्रिनसट गरेर पठाएका थिए। सामाजिक सञ्जाल फेसबुकमा बीसौं हजारले रुक्मणीलाई सर्च गरेका थिए। राजनीति गर्ने व्यक्तिको पहिचान रातारात फेरिएर भाइरल लेडी एडल्ट सिनेमाकी नायिकाको रूपमा दुष्प्रचार हुन थालेको थियो। आफू विरुद्धको दुष्प्रचार थाहा पाउन साथ उनी काठमाडौँ आइन् र बितेको एक महिना उनले विभिन्न निकायमा धाउनमै खर्च गरिन्। नेपाल पत्रकार महासंघ, प्रेस काउन्सिल, नेपाल प्रहरीको साइबर ब्युरो आदिमा निवेदन दिने र आफ्नै पार्टीका अध्यक्ष सहितका नेताहरूलाई भेटिन्। रुक्मणीकै बुझाइमा पार्टीभित्रको उपगुटको उनी शिकार भएकी हुन्।
मलाई त यस्तो भयो, यो अहिलेका राजनीतिक पार्टीहरूको संस्कार यतिसम्म बिग्रिसक्यो कि यो संस्कार के हो भने अब त महिलाले राजनीति गर्न पनि गाह्रो भइसक्यो। एउटा कुरामा कस्तो छ भने कहीँनिर कोही पुरुषले होइन कोही पार्टीमा सिफारिस गर्ने मान्छे त होला नै, केन्द्रीय सदस्य हुन, माननीय हुन, मन्त्री हुन सिफारिस गर्ने मान्छे त होला। त्यसले सिफारिस गर्यो भने त्यसकै गर्लफ्रेन्ड हो, त्यसको रखेर हो भन्ने त्यो हाम्रो गलत प्रवृत्ति छ कि एउटा राजनीतिक दलहरूमा का कार्यकर्ताहरूमा।
अरू नै कसैको भिडियोलाई उनकै हो भनेर दुष्प्रचार गराउनमा राजनीतिक कारण हुन सक्ने उनी बताउँछिन्। एक महिनामै 15-20 किलो तौल घट्नुले पनि उनी कति धेरै तनावमा परिन् भन्ने प्रश्न हुन्छ। भिडियो सार्वजनिक भए लगत्तै उनले 15 बुँदामा सो भिडियो आफ्नो नरहेको, भिडियोमा देखिएकी महिला आफू नभएको विभिन्न आधार खुलाएर सामाजिक सञ्जाल मार्फत पनि भ्रम चिर्ने प्रयास गरिन्।
एउटा महिलालाई पीडित गरेर त्यत्रो भिडियो आइराखेको छ, जो भिडियो मेरो होइन भनेर मैले 17 बुँदामा स्पष्टीकरण दिएँ।
तर मामिला शान्त नभएपछि उनी गृहमन्त्री रमेश लेखक भेट्न मन्त्रालय पुगिन्। गृहमन्त्री लेखकले रुक्मणीको मामिला गम्भीर ठानेर तत्कालै नेपाल प्रहरीका महानिरीक्षकलाई फोन गरिदिए। महानिरीक्षकसँगको भेटपछि उनले डीआईजीलाई फोन गरिदिए। त्यसपछि नेपाल प्रहरीको साइबर ब्युरोमा उनको जाहेरी दर्ता भयो। साइबर ब्युरोका विज्ञ प्रहरी अधिकृतहरूले भिडियोको विस्तृत जाँच गरे र उनीहरूले भिडियोमा देखिएकी महिलाको श्रृङ्खलाबद्ध सामग्री इन्टरनेटमा भेटाए। तीन भिडियो मध्ये एउटामा हिन्दी भाषामा कुराकानी गरेको सुनिन्छ। अर्को भिडियोमा क्रीडाको छायाङ्कन गर्ने बेग्लै व्यक्ति राखेर फिल्म बनाउने नै उद्देश्यले यो सबै गरेको प्रश्न हुन्छ।
IT अफिसरले अनुसन्धान गरे अनुसार मलाई के भन्नुभएको छ भने यो इन्डियन डिभाइसबाट बनिराखेको छ, यो धेरै भाग छ, सिरियल वाइज आइराखेको छ भन्नुभएको छ।
भिडियोमा देखिएकी महिलाको सम्पूर्ण अङ्ग र आफ्नो गोप्य अङ्ग समेतको विवरण राखेर पनि रुक्मणीले भिडियोमा देखिएकी महिला आफू होइन भनेर प्रष्टीकरण दिइन्। यो सबै तथ्य केलाएपछि साइबर ब्युरोका विज्ञ अधिकृतहरूले रुक्मणीको भनेर प्रचार गरिएको भिडियो उनको नरहेको भन्ने निष्कर्ष निकाले। त्यसपछि जनता टाइम्सका गणेश बस्नेत, खप्तर टिभीका गणेश विक र सामाजिक सञ्जालबाट भिडियो फैलाउने आशिष साउद विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। तर प्रहरीले कसैलाई पनि पक्राउ गरिसकेको छैन। 22 कल गर्दा पनि झाँक्रीले उठाइनन्। माधव नेपालले छानबिन हुन्छ भने महासचिव भूषालले राजीनामा मागे। रुक्मणीको भन्दै फैलाइएको भिडियो नेकपा यसका अध्यक्ष माधव कुमार नेपालसम्म पुगेको थियो। तर यसका महासचिव घनश्याम भूषालले भदौ 5मा रुक्मणीलाई बोलाएर पदबाट राजीनामा दिनु भन्ने निर्देशन दिए। भिडियो आफ्नो नरहेको दावी गर्दै आफूसँग भएका प्रमाणहरूको आधारमा रुक्मणीले राजीनामा नदिने जवाफ दिइन्। त्यसपछि महासचिव भूषालले रुक्मणीलाई केन्द्रीय कमिटी बैठकमा प्रवेश नपाउने गरी निषेधको पत्र पठाए।
मेरो पार्टीले मलाई बैठकमा जान दिएन, निषेध गरेको छ, एउटा पत्र नै पठाएको थियो। महासचिव कमरेडले बोलाएर नै राजीनामा गर्नुहोस् भन्नुभएको थियो।
महिलाको पीडा महिला नेत्रीले बुझ्ने आशासहित उनले रामकुमारी झाँक्रीलाई एक दिन 22 पटकसम्म फोन गरिन्, तर झाँक्रीले फोन उठाइनन्। गएको बुधबार झाँक्री आफैले फोन गरेर बानेश्वरमा भेट्न बोलाइन्। 3 घण्टा बानेश्वर पुगेर पर्खिँदा पनि रामकुमारी आइनन् र फोन पनि उठाइनन्। त्यसको भोलिपल्ट अर्थात् गएको बिहिबार फेरि ललितपुर एकान्त कुनामा बोलाइन्। त्यहाँ पनि 3 घण्टा पर्खिँदा पनि रामकुमारी आइनन् र फोन पनि उठाइनन्।
एउटा क्याफेमा बसेको थिएँ, दिदी आउनुहुन्छ कि भनेर 4-5 पटक फोन गरेँ मैले, दिदीले फोन उठाउनु भएन, के थियो मलाई थाहा छैन।
अहिले रुक्मणीले आफ्नै पार्टीका केन्द्रीय सदस्य अन्यायमा पर्दा समेत नबोल्ने, न्याय नदिनेले कसरी आम नेपाली जनतालाई न्याय दिन्छन् होला भन्ने परेको छ। भिडियोकी महिला पात्र रुक्मणी र पुरुष पात्र पूर्व उपमहासचिव भनिएको थियो। नेकपा यसका पूर्व उपमहासचिव 4 जना थिए, जसअनुसार गङ्गालाल तुलाधर, प्रकाश द्वाला, विजय पौडेल र जगन्नाथ खतिवडा। प्रचारमा आएझैँ यदि भिडियोका पुरुष पात्र नेकपा यसकै नेता थिए भने उनीहरूमाथि पनि छानबिन र कारबाही प्रक्रिया अघि बढ्नुपर्ने थियो। तर कारबाही प्रक्रिया अघि रुक्मणी विरुद्ध मात्रै चलिरहेको छ। अध्यक्ष माधव कुमार नेपालले भिडियो रुक्मणीको होइन कि भन्ने शङ्का सुरुमै गरेको उनी बताउँछिन्। अध्यक्ष नेपालले यसबारे छानबिन गरेर सत्य तथ्य पत्ता लाग्ने भएकाले ढुक्कले बस्न भनेको उनले सुनाइन्।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ालाई। उपाध्यक्षज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
अब मसँग तपाईँलाई सोध्नुपर्ने धेरै प्रश्न त छैन, केही प्रश्नहरू छन्, ती प्रश्नको जवाब तपाईँले सठिक रूपमा दिनुहुनेछ भन्ने किसिमको अपेक्षा मैले सुरुमै तपाईँबाट राखेको छु। अब मेरो पहिलो प्रश्न, जस्तो अब तपाईँको पार्टीकी केन्द्रीय सदस्य रुक्मणी जागरीको आपत्तिजनक भिडियो भनेर 3वटा भिडियो सार्वजनिक गरियो, जबकि त्यो भिडियो उहाँको थिएन। तर वरीयतामा तपाईँभन्दा तल रहेका महासचिव घनश्याम भूषालले उहाँसँग राजीनामा माग्नुभयो। अहिले बैठकमै तपाईँहरूले उहाँलाई निषेध पनि गर्नुभएको छ। पीडितमाथि नै घन हान्ने नेकपा यसको यो कस्तो नीति हो?
यो हामी धेरैलाई यो कुरा थाहा थिएन।
हजुर
अफिसियल्ली त्यो बेलामा हामी सबै पदाधिकारीहरू बनिसकेका थिएनौँ, त्यो बेलामा भएको घटना थियो। उहाँलाई न्याय मिल्छ, न्याय मिल्नुपर्छ, सबै नेताहरूको पदाधिकारीहरूको त्यो कुरामा एकमत छ।
हजुर
एउटा सानो डिबेट आइसकेपछि उहाँलाई अहिले शपथ ग्रहण नगर्नुहोस्, तपाईँमाथि अध्ययन छानबिन हाम्रो जारी छ भनेर पार्टी नेतृत्वले भनेको रहेछ। पछिल्लो समयमा यसको लगभग लगभग छानबिन पनि सकिएको होला।
हजुर
उहाँमाथि जे प्रहार गरिएको थियो ती सम्बन्धित मिडियाका व्यक्तिहरू, ती व्यक्तिहरूले हामीले गल्ती न्युज छापेका थियौँ, हामी क्षमा याचना गर्छौँ भनेर लेखेको पनि मैले कता कता देखेको छु।
हजुर
त्यसकारण उहाँले तुरुन्तै सफाइ पाउनुहुन्छ भन्ने मलाई लाग्छ।
ठिक छ उपाध्यक्षज्यू, एकछिनलाई मानिदिउँ कि अब यो भिडियोको तथ्य जाँचमा मिडियाहरू चिफले मिडियालाई सनसनीपूर्ण चाहिँ समाचार निकाल्ने एउटा हतारो थियो भन्न पनि सकिने स्थिति रह्यो। तर तपाईँहरूलाई त त्यस्तो कुनै छिनाझम्टी थिएन, तथ्य पत्ता लगाउन एक दिनमा पनि यो लाग्ने विषय थियो होइन। यो बेला तथ्य बाहिर ल्याएर चाहिँ नि आफ्नो निर्दोष कार्यकर्ताको बचाउ गर्न सक्नुहुन्थ्यो। यो केही नगरिकन तपाईँहरू यसरी किन चाहिँ नि बस्नुभयो भन्नुहोस् त?
एउटा कुरा तपाईँको कुरासँग म सहमत छु।
हजुर
निर्णय लिँदाखेरि उहाँलाई शपथ ग्रहण गर्न नदिने निर्णय नलिएर शपथ ग्रहण गराएर पनि छानबिन गर्न सकिन्थ्यो।
हजुर।
त्यो हाम्रो निर्णयमा भएको अपरिपक्वता हो भन्ने मलाई लाग्छ। भला त्यो निर्णय पार्टीले गरिसके पश्चात उहाँले पनि त्यसलाई स्वीकार गर्न उहाँ पनि एक प्रकारले बाध्य हुनुहुन्छ अथवा पार्टीको निर्णय उहाँले मान्नुभएको छ। पार्टीले पनि यसमा आफ्नो समयमा रिभिजन गर्छ।
तर सुन्नुहोस् न, राजनीतिक दलहरू न्यायप्रेमी जनताको पक्षमा उभिन्छन् भन्ने किसिमको एउटा मान्यता राखिन्छ, तर तपाईँकै केन्द्रीय सदस्य समेत तपाईँहरूबाट न्याय नपाएर आज हामी कहाँ आउनुभएको छ भनेपछि अब भन्नुहोस् त, नेकपा यस न्याय नपाएका जनताको पार्टी हो कि होइन त? प्रश्न त उभियो नि त यहाँनिर।
उहाँहरू तपाईँबाटमा आइपुग्नु भएको छ भन्ने त्यो खुसीको कुरा हो।
हजुर
कम्तीमा तपाईँले पनि यो कुरा दुनियाँको अगाडि सुनाइदिन सक्नुहुन्छ। एउटा इमान्दार असल महिलाले म सत्य छु भनेर दुनियाँको अगाडि भन्नुपर्ने आज जुन परिस्थिति निर्माण भएको छ, यसका दुई पक्ष छन्। नेकपा एकीकृत समाजवादीले यसमा जति चाँडो न्यायपूर्ण फैसला गर्न सक्छ त्यसको आशा उहाँले पनि गरिरहनु भएको छ र यसलाई ढिलो गर्न हुँदैन भन्ने एकातिरको दबाब हो भने अर्कोतिर मिडियाले पनि सत्यको पक्षमा लाग्छ, लाग्नुपर्छ। केही मिडियाहरू असल इमान्दार मिडिया पनि छन्, त्यो एजेन्डामा उनीहरूले राम्रो काम गर्छन् भन्ने कुरा विश्वास पनि उहाँले व्यक्त गर्नुभएको देखिन्छ।
सुन्नुहोस् न उपाध्यक्षज्यू, अहिलेसम्म यो विषय पार्टीले अल्झाउँदा तन्काउँदाखेरि उहाँको तौल झन्डै झन्डै 12 देखि 15 केजीसम्म घटिसक्यो।
मैले उहाँलाई त देख्न त पाएको छैन र मलाई यो घटनाक्रम यसरी घटिरहेको छ र उहाँको यो अभिगत भइरहेको छ, मानसिक तनाव यस्तो भइरहेको होला अनुमान गर्न सक्छु।
हजुर
यो पित पत्रकारिता, यो पत्रकारिताको नाममा एउटा निकै ठुलो कलङ्क हो भन्ने कुरा हामी सजिलै बुझ्न सक्छौँ। र त्यस्ता पत्रकारहरू जो एउटा सिँगै सङ्गठन सञ्चालन गरेर त्यसको
सुन्नुहोस् न, पत्रकारितालाई मात्रै दोष दिएर उम्किन मिल्ने अवस्था किन पनि छैन उपाध्यक्षज्यू। यसबिचमा उहाँले अध्यक्षज्यूलाई भेट्नु भएको छ, महासचिवज्यूलाई भेट्नु भएको छ, 22-22 पटक कल गर्दा पनि रामकुमारी झाँक्रीले फोन उठाउनु भएको छैन। अनि गत बुधबार र बिहिबार आफैले बोलाएर चाहिँ 3-3 घन्टा उहाँले कुराउनु भएको छ, भेट्नु पनि भएन रामकुमारी झाँक्रीले। भनेपछि अब यो केपी शर्मा ओलीबाट अन्यायमा परेको भनेर तपाईँहरूले चाहिँ नेकपा एस खोल्नु भएको, अनि तपाईँहरू पनि चाहिँ अन्याय गर्नमा त कम हुनुहुन्न भन्ने कुरा त प्रमाणित भयो नि त यो कुरा।
अब कसले बोलायो र कसले समय दिएन भन्ने चाहिँ मेरो जानकारीभन्दा बाहिरको कुरा थियो।
हजुर
मेरो जानकारीभित्रको कुरा के हो भने पार्टीमा रिपोर्टिङ भएको छ, अध्यक्ष महासचिवले यो कुरा सुनाउनु भएको छ, पार्टीको अनुशासन आयोगलाई 7 दिनभित्रको समय दिएर यसबारेमा सत्य तथ्य पत्ता लगाई प्रतिवेदन प्रस्तुत गर्नुहोस् भनेर कमिटीले निर्णय गरेर उहाँहरूलाई दिएको छ। मैले काठमाडौँ बाहिर छु, एक दुई दिनभित्रमा पुग्छु अनि मात्रै यसको बारेमा डिटेल कुरा भन्न सक्छु।
हजुर
म यति कुरा मात्रै जोड गर्न चाहन्छु, अपरिपक्व प्रकारको निर्णयले विषयवस्तु लम्बिँदै जाँदा एउटा व्यक्तिको राजनीतिक नैतिक सम्पूर्ण चरित्रमाथि बजारमा जुन प्रश्न उठिरहेको छ, यतातिर हाम्रो पार्टी गम्भीर हुनैपर्छ र हामी गम्भीर हुन्छौँ पनि, यसलाई चाँडै समाधान गरिन्छ।
हजुर। अब उपाध्यक्षज्यू सुन्नुहोस् है, हजुर
दोस्रो कुरा हो, म तपाईँहरू जस्तो मिडियालाई पनि मैले भन्नुपर्ने कुरा छ, यो कुरा सुन्नुहोस्।
हजुर
एउटा पत्रकारले आधारहीन समाचार प्रकाशन गर्छ र त्यो आधारहीन मात्र हुँदैन, व्यक्तिको चरित्रमाथि जीवनमाथि खेलवाड गर्छ, अपराध गर्छ। यस प्रकारको समाचार लेख्नु अपराध हो र यो अपराधलाई पत्रकार महासङ्घले ढाकछोप गर्छ। त्यो अपराधबाट बचाउन, पत्रकारलाई बचाउनको निम्ति कोसिस गर्छ र पत्रकारहरू मिलेर एउटा बदमास पत्रकारलाई, एउटा चरित्रहीन पत्रकारलाई, जसले पत्रकारको चरित्र धर्म नै निर्वाह गर्दैन, त्यो पत्रकारलाई जोगाउन लाग्छ।
सुन्नुहोस् है, यो प्रेस सङ्गठन भनेको कसको सङ्गठन हो त? प्रेस सङ्गठन भनेको तपाईँहरूकै सङ्गठन हो नि उपाध्यक्षज्यू।
जब तपाईँहरू सङ्गठित ढङ्गले पत्रकारलाई, उसको बदमासीलाई, अपराधलाई छोप्न लाग्नुहुन्छ भने
उपाध्यक्षज्यू सुन्नुहोस् है, यो प्रेस सङ्गठन भनेको कसको सङ्गठन त?
हजुर
नेकपा यसकै सङ्गठन होइन त? उहाँहरू पनि लाग्नुभयो, उहाँहरूले पनि विज्ञप्ति निकाल्नुभयो, आफ्ना कार्यकर्तालाई ठेगान लाउन नसक्ने तपाईँहरू होइन, अनि अरूमाथि चाहिँ दोषारोपण गर्न त मिल्दैन होला।
हो, उहाँहरूको बारेमा पनि निश्चय नै यो कुरा छानबिन हुन्छ, हुनुपर्छ।
हजुर
र त्यसले गरेको गल्तीलाई ढाकछोप कसले गर्यो त? पत्रकार महासङ्घले, छाता सङ्गठनले गर्यो होइन? रोशन पुरीजीको नाममा मैले एउटा वक्तव्य पढेको थिएँ, किन त्यो त ढाकछोप गरेको?
हजुर
अपराधलाई ढाकछोप गर्न पत्रकार महासङ्घ बनेको हो?
ठिक छ, त्यसमा तपाईँका सङ्गठनहरू पनि जोडिएका छन्, ठिक छ।
हो, तिनीमाथि पनि अध्ययन अनुसन्धान हुन्छ, हुनुपर्छ, तिनी पनि दण्डित हुनुपर्छ। यसको एउटा पक्ष छँदैछ।
अब अर्को ठिक छ, बुझियो।
तर
अब अर्को प्रश्न म तपाईँलाई राखिहाल्छु। जस्तो अब यो खबरहरूमा चाहिँ नि के भनिएको थियो भने त्यो भिडियोमा भएकी महिला रुक्मणी हुन् अनि पुरुष चाहिँ पूर्व उपमहासचिव हुन् भनेर भनिएको थियो। अब चारवटा पूर्व उपमहासचिव मध्येका एउटा तपाईँ पनि हुनुहुन्छ। यदि यो भिडियो सत्य नै भएको भए पनि कारवाही प्रक्रियामा चाहिँ नि पुरुष नेतालाई पनि तान्नुपर्ने थियो, हो कि होइन? तपाईँले यो कुरा पनि बताइदिनु होला। अनि किन महिलालाई मात्रै चाहिँ नि विभेद गरियो भन्ने प्रश्न पनि उब्जियो नि त।
मैले पत्रकार महासङ्घको वक्तव्य, समाजवादी प्रेस सङ्गठनको वक्तव्य र यसका समाचारहरू पढेर के थाहा पाएँ भने जसले यो समाचार लेखेका थिए, हामीले गलत समाचार लेखेछौँ, हामी माफी चाहन्छौँ भनेर मैले उनीहरूले यसलाई यो समाचार हटाइएको छ भनेर कसैले कसैले माफी मागेको आदि जस्तो कुरा पढेको छु।
हजुर
यसले गर्दा त्यो फेक रहेछ र फेक न्युज प्रसारण गरेर कसैको चरित्र हत्या गरिएको रहेछ। जब न्युज फेक हुन्थ्यो भने त्यसभित्र जोडिएका छन् भनेर कसैलाई भनिएको थियो भने सबै फेक हो, सबै गलत हो, असत्य हुन् र सबैलाई एकैचोटि ड्यामेज गर्नको निम्ति, चरित्र हत्या गर्नको निम्ति षड्यन्त्रको जालो बुनिएको रहेछ भन्ने प्रश्न हुन सक्दछ। त्यो प्रश्न छ।
त्यसो भए
त्यसैले ती कुरा बारेमा बहस गर्नुको केही अर्थ पनि बाँकी रहेन।
ठिक छ, ठिक छ, अब
बाँकी रह्यो जसले यस्तो समाचार प्रसारण गर्यो हो त्यसलाई कारवाही गर्नुपर्ने पत्रकार महासङ्घको पनि काम हो र नेपाल सरकारको यो गृह मन्त्रालयको काम पनि हो।
ठिक छ, कारवाही प्रक्रिया अगाडि बढिसकेको छ, तर सन्दर्भ अहिले पार्टीतिरै जोडिएको स्थिति छ। यसरी चाहिँ नि हावाको तालमा बुझ्दै नबुझी बैठकमा नै निषेध गर्ने महासचिवको कार्यदक्षतामा अब प्रश्न उठाउन पाइ कि नपाई, यो बताइदिनुहोस्।
प्रश्न त हरेकले सबैको बारेमा प्रश्न उठाउन पाउँछ।
हजुर
उहाँले निश्चय नै सङ्कट परेपछि, नैतिकताको सङ्कट सुरु भयो भनेर धेरै मानिसहरूले दबाब दिएपछि यो त अप्ठ्यारो भयो, छानबिन गरौँ भनेपछि छानबिन गर्न अगाडि बढेको भए धेरै राम्रो हुन्थ्यो। छानबिनभन्दा बढी शपथ ग्रहण नगराउनेतिर लागेको हुनाले त्यसमा अपरिपक्वता देखिएको हो भन्ने मेरो पनि बुझाइ छ।
सुन्नुहोस् न, त्यो भिडियो हेर्ने बित्तिकै उपाध्यक्षज्यू,
तर पार्टीले निर्णय गरिसकेपछि यो कमजोर भए पनि सच्याउँदै जानुपर्छ भन्ने म बुझ्दछु।
त्यो भिडियो हेरेको भए 3 मिनटमा थाहा हुन्थ्यो आफ्ना कार्यकर्ता त्यो भिडियोमा भएको आफ्नो कार्यकर्ता हुन् कि होइनन् भन्ने कुरा 3 मिनटमा थाहा हुन्थ्यो। हामीले त त्यो कुरा पत्ता लगायौँ त,
अब यो प्रश्न एकपटक महासचिवलाई नै सोध्नुभयो भने सबभन्दा बढी सान्दर्भिक होला जस्तो लाग्छ। तर म यति सबै सिङ्गो पार्टीको निर्णयको रूपमा यसलाई यति मात्रै भन्न चाहन्छु, उहाँले चाँडोभन्दा चाँडो केही दिनभित्र न्याय प्राप्त गर्नुहुन्छ।
उहाँले फोन उठाउनुहुन्न।
आजसम्म उहाँले जति यातना भोग्नुभयो, मानसिक यातना, जति उहाँको चरित्र हत्या गर्ने कोसिस गरियो, त्यो सम्पूर्ण कुरा क्लियर भएर जान्छ र ऊ एउटा राम्रो व्यक्तित्वको रूपमा फेरि देखा पर्नुहुन्छ। म त्यस्तो आशा गर्छु।
हस् उपाध्यक्षज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, यो अत्यन्त गम्भीर विषय छ। एक महिला, त्यसमाथि उहाँको राजनीतिक करियर, सामाजिक, मानसिक रूपमा सबैतिर चाहिँ नि अहिले ठुलो एउटा चाहिँ नि क्षति पुगेको स्थिति छ। हामीसम्म आएपछि यो विषयलाई प्राथमिकताका साथ प्रस्तुत गऱ्यौँ। यो विषयका थप घटनाक्रमहरू आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछौँ भन्दै कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक।
ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। झापा गौरादहका 26 वर्षीय सुभाष गुरागाईको युएईमा रहस्यमय ढङ्गले मृत्यु भयो। रातभरको ड्युटी सकेर आफ्नो कोठा फर्केका सुभाष त्यो दिन कोठामा पुगेनन्। कहाँ गए कसैले थाहा पनि पाएनन्। सम्पर्कविहीन भएको 4-5 दिनपछि उनी काम गर्ने स्थानबाट 30-35 मिनटको पैदल दूरीमा उनको शव भेटियो। मृत्यु प्रमाणपत्रमा नर्मल डेथ उल्लेख छ। प्रश्न उठ्छ, कुनै रोग नभएका 26 वर्षका युवाको नर्मल डेथ चाहिँ कसरी हुन्छ त? मृत्यु हुन केही न केही कारण त चाहिन्छ, चाहे हृदयघात नै किन नहोस्, मृत्युको कारण खुल्नुपर्ने होइन र? दुखद पक्ष के छ भने खाडी मलेसियामा जब नेपाली कामदारको मृत्यु हुन्छ, त्यहाँको सरकार, त्यहाँका रोजगारदाताले मृत्युको कारण समेत पत्ता नलगाई शव नेपाल पठाइदिन्छन्। यो दुखद रिपोर्ट हेर्नुहोस्।
2 वर्षअघि संयुक्त अरब इमिरेट्स युएई पुगेका झापा गौरादहका 26 वर्षीय सुभाष गुरागाई आइतबार बिहान काठको बाकसमा फर्किए। भदौ 12 गते काम सकेर फर्किने क्रममा सम्पर्कविहीन भएका सुभाष बुबाको मुख हेर्ने दिन भदौ 17 गते मृत अवस्थामा फेला परेका थिए। सुभाष युएईको राजधानी अबुधाबी स्थित एक विद्यालयमा सेक्युरिटी गार्ड थिए। उनको ड्युटी रातको सिफ्टमा भएका कारण भदौ 11 गतेको राति 11 बजे भिडियो कलमा बुबा कृष्ण प्रसाद गुरागाईसँग कुराकानी गरेका थिए। सधैँ जस्तै बुबा छोराको सामान्य कुराकानी भयो। अचानक पर्सिपल्ट उनका साथीले सुभाष कोठामा नआएको खबर गरे। साथीले त्यहाँको प्रहरीमा खबर गरेको 2 दिनपछि उनको शव नजिकैको एक टापुमा फेला परेको भनिएको छ। सुभाष काम गर्ने स्कुलबाट 30-35 मिनट पैदल दूरीको टापुमा उनको शव भेटिएको खबर अबुधाबीमा रहेका उनका साथीहरूले बताए पनि सूचना अपुरो भएका कारण मृतकका आफन्तले मृत्युलाई रहस्यमय मानिरहेका छन्। बाबुसँगको कुराकानीमा सबै ठिक छ भनेको 3 हप्तापछि आइतबार कृष्ण प्रसादलाई छोराको शव बुझ्नुपर्ने पीडादायी स्थिति आइपर्यो।
अब उसले आफ्नै त्यस्तै बुद्धि बिगारेर सुसाइड गरे भए पनि त एउटा केही त होला, केही पोइजन खाएको होला अथवा केही आफ्नो जिउमा केही प्रहार गरे होला, त्यो त पुलिस रिपोर्टमा आउनुपर्छ नि त। अथवा कसैले अब उसलाई त्यस्तो गरेर अथवा दुई चार पैसा बोकेको थियो र पैसाको लागि उसलाई कसैले त्यो गरे हो त त्यो पनि त अब त्यहाँको दुनियाँ सिसी क्यामेरा होला के होला होइन सर?
आम मानिस मरे, आम नेपाली मरे भने नर्मल डेथ भनेर रिपोर्ट बनाउने गरिरहेको छ क्या सर। अरू पनि त्यहाँ थुप्रै देखियो के मान्छे त्यसै मर्दैन नि सर। त्यसमाथि 20-22 वर्षको मान्छे मर्ने त कारण हुन्छ, मान्छे त्यसै मर्दैन। जति पनि नेपालीहरू मरे एक्सिडेन्टमा परेहरूलाई एक्सिडेन्ट भनेर रिपोर्ट आउँदो रहेछ। अब किनभने त्यो देखिने कुरा भयो र सायद कारण नखुलेर यो मृत्यु भएका छन् नि। ती अधिकांशको चाहिँ नि नर्मल डेथ भनेरै त्यहाँ नेपालीले त्यहाँ अस्ति चढाउँदाखेरि त्यही अरू पनि रिपोर्ट हामीले त्यहाँ देख्दाखेरि जति पनि डेथ भएको छ नर्मल डेथ भनेर आयो।
त्यो लेखेको थियो।
सुभाषको मृत्यु प्रमाणपत्रमा मृत्युको कारणमा नर्मल डेथ अर्थात् सामान्य मृत्यु भनिएको छ। कुनै स्वास्थ्य समस्या नभएका सुभाषको मृत्युलाई सामान्य भनेर लेखिदिँदा मृतक परिवार सन्तुष्ट हुन सकेको छैन। उनी कुनै प्रकारको स्वास्थ्य समस्याबाट जुधिरहेका थिएनन्, कुनै दीर्घरोग पनि थिएन। अचानक उनको मृत्यु हुनुमा कुनै न कुनै कारण थियो, तर यसबारे केही उल्लेख नगरी प्रमाणपत्रमा नर्मल डेथ लेखिएका कारण मृतक परिवारले दुबईमा सुभाषको मृत्युमा गहन अनुसन्धान नभएको आरोप लगाइरहेका छन्।
स्कुलमा सेक्युरिटी गार्ड राति ड्युटी गर्न गएको, बेलुका 5 बजीदेखि बिहान 5 बजीसम्म उसको ड्युटी। 5 बजे अब त्यहाँ सुपरभाइजरको भनाइअनुसार अथवा त्यहाँको साथीहरूको भनाइअनुसार चाहिँ ऊ 5 बजी ड्युटी सकेर त्यहाँबाट निस्केको भनेको छ। निस्केको 30-35 मिनटको दुरीमा चाहिँ उसको त्यस्तो लास फेला परेको छ अरे भने।
कृष्ण प्रसादलाई छोरा गुमाउँदाको पीडा त छँदैछ, अर्कोतिर त्यहाँको कम्पनीले पनि क्षतिपूर्ति दिन अस्वीकार गरेको छ। प्रहरीले नर्मल डेथ उल्लेख गरेर रिपोर्ट बुझाएपछि कम्पनीले शव मात्रै नेपाल पठाइदिएको छ। श्रम सम्झौता गरेर गएका सुभाष कम्पनीमा काम गरिरहेको ठाउँबाट कम्पनीको युनिफर्ममै हराएको र मृत्युको कारण पनि चित्त बुझ्दो नभएका कारण क्षतिपूर्ति पाउनुपर्ने माग परिवारको छ।
अब हाम्रो यहाँ सामान्य स्टाफको हामी इन्सुरेन्स गरेर हुन्छौँ, वर्किङ आवरमा डेथ हुँदाखेरि केही न केही कम्पेन्सेसन कम्पनीले दिने व्यवस्था हाम्रो जस्तो देशमा त छ भने त्यो देशमा त किन नहुनु, होइन भने त हामीले किन दुबई कतर एडभान्स भन्नु परेर मुखमा मात्रै झुन्डाएर भएन नि सर। एटलिस्ट तपाईँले यो त गरिदिनु भन्दाखेरि हुन्छ सर त्यो हामी गरिदिउँला भन्ने चाहिँ नि आश्वासन म्यान पावरबाट आएको छ, अहिले भर्खर पनि दिएको हो। तर आश्वासनले कति दिन काम गर्ने, त्यो 2 दिनपछि 3 दिनपछि हामीले डेड बडी ल्याएपछि यो च्याप्टरै क्लोज हुन्छ।
त्यो च्याप्टरको।
परिवार पीडितको पीडित, मृतक मृतकको मृतक, एभ्रिथिङ इन्ड हुनेवाला छ। अब कसलाई भन्नु?
यता कम्पनीमा काम गर्दा गर्दै मृत्यु भएका सुभाषको क्षतिपूर्तिका सम्बन्धमा मेनपावर र युएईमा रहेको नेपाली राजदूतावासले समेत पहल गरिदिएका छैनन्। सुभाष तामाकोसीमा रहेको एचआर सोलुसन मेनपावरबाट युएई पुगेका हुन्। मेनपावरमा उनले 4.5 लाख तिरेर गएका थिए। समस्या सुनाउँदा मेनपावरले आफ्नो काम कामदार पठाउने मात्रै भएको र मृत्यु भएको घटनामा केही गर्न नसकिने जवाफ दिएको छ। युएई स्थित दूतावासले पनि अनुसन्धान र क्षतिपूर्तिका लागि पहल नगरेको दुखेसो यो परिवारले गरेका छन्। अङ्ग्रेजी क्यालेन्डर अनुसार अगस्त 28मा बेपत्ता भएका सुभाषको मृत्यु चाहिँ अगस्त 24मै भएको विवरणसहितको कागजात नेपाली दूतावासले पठाएपछि मामिला अझै उल्झनपूर्ण भएको छ, किनभने अगस्त 27मा सुभाषले बुबासँग भिडियो कलमा कुराकानी गरेका थिए। वैदेशिक रोजगारीमा गएका मध्ये दैनिक 10-12 नेपालीको शव नेपाल आउने गर्छ। यसरी मृत्यु भएका मध्ये अधिकांशको मृत्युको कारणमा नर्मल डेथ उल्लेख हुने गर्छ। अर्थात् नेपाली कामदारहरूले विदेशमा के कस्ता कारणले ज्यान गुमाइरहेका छन् भन्ने तथ्य समेत अज्ञात हुने गरेको छ।
दर्शकहरू, विदेशमा के कारणले नेपाली श्रमिकहरूको मृत्यु भइरहेको छ भन्ने एकिन विवरण आउने गरेको छैन। यो अत्यन्त दुखद र विडम्बनाको विषय हो। खास गरी नेपालीले श्रमका लागि भनेर वैदेशिक गन्तव्यमा जहाँ ज्यान गुमाइरहेको नेपाल सरकारलाई पनि राम्रोसँग थाहा छ, तर विदेशमा नेपाली मरिरहँदा सरकारलाई भने हेक्का नै छैन भन्दा फरक पर्दैन। खास गरी नेपालीहरूको वैदेशिक रोजगारीमा प्रमुख गन्तव्यका रूपमा रहेको खाडी मुलुक र मलेसियामा नेपाली कामदारहरूले शङ्कास्पद रूपमा ज्यान गुमाइरहेका छन्, तर उनीहरूको ज्यान जानुको कारणमा त्यहाँको प्रहरी अनुसन्धानले नर्मल डेथ अर्थात् सामान्य मृत्युको रूपमा चाहिँ करार गर्ने गरेको छ। आफन्त गुमाएका परिवारले यो कारणमा चित्त बुझाउने कतै पनि ठाउँ देखिँदैन। त्यसमाथि उचित क्षतिपूर्तिबाट समेत मृतकका आफन्त वञ्चित हुने गरेका छन्। क्षतिपूर्ति पाउन पनि उनीहरूले ठूलो सङ्घर्ष गर्नु परिरहेको छ र सुभाष जस्तै अन्य नेपालीहरूको सम्बन्धमा हामीले युएई अबुधाबी स्थित नेपाली दूतावासका प्रतिनिधिसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर हाम्रो टिमले सम्पर्कमा ल्याउने प्रयास गर्दा पनि कुनै पनि प्रतिनिधिलाई सम्पर्कमा ल्याउन सकिएन। विदेशमा नेपालीहरूले ज्यान गुमाइरहेको यो सन्दर्भ अत्यन्त गम्भीर छ। ज्यान गुमाउनुको कारण के हो, यसको सत्य तथ्य छानबिन गर्न र वास्तविकता पहिल्याउनको निमित्त पनि विभिन्न देशमा रहेका हाम्रा नेपाली दूतावासको भूमिका सशक्त हुन जरुरी देखिएको छ र यो प्रतिनिधि घटना मार्फत हामीले विभिन्न देशमा रहेका नेपाली दूतावासको गम्भीर रूपमा ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। यही भन्दै यो विषयलाई बिट मार्छौँ। र यति बेला कोही दर्शकहरू हाम्रो भिडियो सम्पर्कमा आउनुभएको छ, आफ्नो गुनासोसहित उहाँहरूसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
सर नमस्कार, हामी दुबई।
हजुर हजुर, के समस्या पर्नुभयो, के का लागि सम्पर्क गर्नुभयो तपाईँहरूले?
सर हाम्रो चाहिँ नेपालमा हामीलाई मेनपावरले चाहिँ 1100 बेसिक स्यालेरी अनि खाना बस्न भनेर पठाएको थियो सर। अहिले यहाँ डाइरेक्ट कम्पनी भनेर पठाएको थियो, त्यो पनि सप्लाई कम्पनी, अनि खाना बस्न 1100 बेसिक भनेर पठाएको थियो।
डाइरेक्ट कम्पनी
अहिले छैन सर केही पनि, अनि त्यही भएर सर।
ए, कुन मेन पावर कम्पनीबाट जानुभएको, कति पैसा तपाईँहरूले बुझाउनु भएको, के कामका लागि जानुभएको, सबै कुरा विस्तृतमा बताउनुहोस् त।
मैले 1,70,000 तिरेको सर।
हजुर,
1,55,000 दिएको छ।
कुन म्यान पावर कम्पनीबाट जानुभयो?
हामी विनर सोल्युसनबाट एचएमटी मार्फत हो सर।
हजुर, के के कामका लागि जानुभएको, तपाईँहरू कहिले जानुभएको?
हामी मार्बल कटिङ क्लिनर भनेर पठाएको सर। अहिले हामीलाई
तपाईँको काम अर्कै काम दिइरहेछ सर। काम चाहिँ तपाईँको अलिकति गाह्रै खाले काम हो।
हजुर
बिल्डिङ कन्डिसनको काम दिएर
बिल्डिङ कन्डिसनको काम दिइरहेछ। तपाईँको हामीले भने जस्तो काम भएन के सर। हामीलाई अर्कै काम भनेर पठाएको छ, तर अर्कै काम दिइरहेछ यहाँ। अब सेलरी पनि तपाईँको एकदमै कम हो, तपाईँको 650 सेलरी छ सर।
हजुर,
त्यसमा अब खाना बस्न पर्ने, बस्न चाहिँ यही कम्पनीले दिँदो रहेछ। खाना चाहिँ आफ्नै तपाईँको कम्पनी सप्लाई पऱ्यो सर।
सप्लाई कम्पनी।
उहाँबाट डाइरेक्ट कम्पनी भनेर पठाएको।
तपाईँहरू के कामका लागि भनेर जानुभएको, के छ सम्झौतामा, के तोकिएको छ?
हामीलाई कोहीलाई मार्बल कटिङ, कसलाई क्लिनर भनेर पठाएको थियो सर।
ए, तपाईँहरूले भनेअनुसारको काम पाउनु भएन अनि सुविधा पनि पाउनु भएन भन्ने मात्रै गुनासो हो, त्यसबाहेक अरू केही गुनासो छ? सुनिरहनु भएको छ?
हजुर सर।
तपाईँहरूले चाहिँ नि भनेको काम पाएन अनि त्यस पछाडि भनेअनुसारको सुविधा हामीलाई दिएन, सम्झौतामा उल्लेख भए अनुसार भन्ने मात्रै गुनासो हो कि अरू पनि गुनासो छ त तपाईँहरूको?
होइन, गुनासो त सर अब फर्किने नै गुनासो हो सर। अब भनेको सेलेरी पनि छैन सर, हामीले भनेको काम पनि होइन यो।
हजुर।
हामीले अर्को काम अर्को काममा राखिदिएको। अनि तपाईँको यहाँ बेला बेला आएर
अनि तपाईँहरूले चाहिँ नि आफ्नो यो गुनासो म्यान पावर कम्पनी समक्ष राख्नुभयो त, अनि त्यहाँ रहेको हाम्रो नेपाली दूतावास समक्ष राख्नुभयो?
सर, उनीहरूले भन्छ नि एक महिनापछि, 2 महिनापछि, एक महिनापछि भएन भने म अन्त सारिदिन्छु जस्तो उनीहरूले कुरा गरिरहेको छ एजेन्टहरूले सर। मेन पावरहरूले चाहिँ अब उताबाट अब यहाँको दुबईको बोस आएको थियो, यति नै सेलरी हो, योभन्दा बेसी थप्न मिल्दैन भनेर त्यस्तो भनेको छ सर हामीलाई त।
हस्, ठिक छ, तपाईँहरूको समस्या गुनासो बुझियो। हामी यस विषयलाई सम्बन्धित म्यान पावर कम्पनी समक्ष पुर्याउनेछौँ र तपाईँहरूको यो विषयको जवाब पक्कै पनि लिनेछौँ। थप जानकारी हाम्रो टिमलाई गराउनु होला। अहिलेको लागि छुट्टिन्छौँ है त।
हस् सर।
दर्शकहरू, उहाँहरूको यो गुनासो हामी सम्बन्धित म्यान पावर कम्पनीसँग पुर्याउने कोसिस पक्कै पनि गर्नेछौँ। यसको जवाब हामी लिनेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। सेक्युरिटी गार्डको जागिर भनेर नेपालबाट झनै 3-4 लाख रुपैयाँ असुलेर युएई पुर्याउने ललितपुरको हिमालयन गोर्खा एचआर सोलुसनले झुक्क्याएको तथ्य बाहिरिएको छ। 5 महिनादेखि नेपाली युवा युएईमा अलपत्र छन्। उनीहरूलाई नेपाल फर्काउन यो हिमालयन गोर्खा तयार त भएको छ, तर सञ्चालक कुलराज पुलामीको जिकिर ती युवाबाट मोटो रकम असुलेको होइन भन्ने छ। म्यानपावर सञ्चालकहरूले 1200-1500 दिरामको जागिरका लागि पनि 3-4 लाख रुपैयाँ असुल गर्छन् भन्ने सबैलाई थाहा छ। त्यसमाथि यस्तो रकम सोझै नलिएर दलाल मार्फत लिन्छन्। विवाद आएपछि हामीले रकम लिएका छैनौँ भनेर भन्छन्। हिमालयन गोर्खाको हकमा पनि सञ्चालकले यही चलाकी गर्न खोजेका छन्, तर यो पुरानै शैलीको झुक्क्यान धन्दा भएका कारण सञ्चालकहरूले दिने यस्तो तर्क आजभोलि विश्वास गरिँदैन। हिमालयन गोर्खाले आखिर गरेको चाहिँ के थियो त? पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
नेपाली युवाहरूलाई विदेशमा रोजगारी दिने आवरणमा झुक्क्याउने धन्दा चलाउने ललितपुरको पुलचोकमा रहेको हिमालयन गोर्खा एचआर सोलुसन नामक मेन पावर कम्पनीले संयुक्त अरब इमिरेट्स युएई पुर्याएर अलपत्र पारेका 11 युवालाई नेपाल फर्काउने भएको छ। कुलराज पुलामी सञ्चालक भएको यस मेन पावर कम्पनीले सेक्युरिटी गार्डका लागि भन्दै आफ्ना दलाल मार्फत गैर कानुनी रूपमा 4 लाख रुपियाँसम्म असुलेर 11 युवालाई दुबई पुर्याएको थियो। तर काम नपाएपछि उनीहरू 5 महिनादेखि अलपत्र परेका छन्। मेन पावरले मासिक 1200 दिराम तलब सुविधा दिने गरी दुबईको पिइजी सेक्युरिटी सर्भिसमा काम लगाउने सम्झौता गरेर पठाएको थियो। तर उक्त कम्पनीमा काम गर्न आवश्यक पर्ने कागजात नपाएका कारण कामविहीन भएर बस्नु परेको पीडा युवाहरूले सुनाएका थिए। कार्यक्रम सीधा कुरा जनतासँगको 1210औं श्रृङ्खलामा दुबईबाट प्रत्यक्ष भिडियो सम्पर्कमा जोडिएका उनीहरूले मेन पावर कम्पनीले नक्कली लाइसेन्स दिएको, खाना र बस्न पनि उचित प्रबन्ध नगरेको गुनासो गरेका थिए। आफूहरूलाई उद्धार गरी नेपाल फर्काउन पहल गरिदिन उनीहरूको आग्रह थियो।
हामी सर 11जना हामी हिमालयन गोर्खा एचआर सोलुसनबाट वैदेशिक रोजगारीको सिलसिलामा दुबई आएको सर, पिइजी सेक्युरिटी सर्भिस भन्ने कम्पनीमा।
हजुर
हामीलाई अहिले ठ्याक्कै हामी सिफ्ट सिफ्ट गरेर आएको, कसैले 4 महिना कसैले 5 महिना हुँदासम्म पनि न त आइडी दिएको यहाँ, न त सेक्युरिटी काम गर्नलाई टोटल डकुमेन्ट नदिएको, अहिलेसम्म त्यत्तिकै रुममा राखेको छ सर।
हजुर, कति महिना भयो तपाईँहरू जानुभएको?
हामीलाई 4देखि 5 महिना भएको छ सर।
अनि 5 महिनादेखि तपाईँहरू कामै पाउनु भएको छैन?
कामभन्दा पनि आइडी नै पाएको छैन सर यहाँको अहिलेसम्म।
ए, आइडी नै पाउनु भएको छैन अनि त्यत्तिकै कोठामै बसिरहनु भएको छ।
हजुर, एउटै कोठामा 12-12 जनालाई राखेको छ सर, जबकि एउटा रुममा 6जना मात्रै बस्न सकिन्छ सर, त्यसमा 12 जनालाई राखेको छ सर हामीलाई।
अनि त्यो
यसरी अलपत्र पर्नेहरूमा मुगुका वीरेन्द्र रोकाया, डडेलधुराका सन्तोष पाट, अछामका कृष्णबहादुर खड्का, बैतडीका धनीनाथ, स्याङ्जाका देवीप्रसाद ढकाल, मोरङका पूर्णकुमार लिम्बू, पाल्पाका श्याम मल्ल, कास्कीका सुजल गुरुङ, ओखलढुङ्गाका विनोद कार्की, चितवनका दीपक महत र सुदीप विक छन्। पीडित युवाहरूको गुनासो सुनेपछि हामीले उनीहरूलाई दुबई पुर्याउने हिमालयन गोर्खा एचआर सोलुसन सेक्युरिटीका सञ्चालक कुलराज पुलामीलाई सम्पर्क गरेका थियौँ। सञ्चालक पुलामीले पीडित युवाहरूले गरेको गुनासो सबै झुटो भएको दावी गरे। काम गर्दै गरेको साइटबाट युवाहरूले काम छोडेको उनले दावी गरे।
उनीहरूलाई काम गर्दा गर्दै ड्युटीबाट झोला बोकेर साइडबाट छोडेर आएको, एक एकजना गरेर आएको भाइहरू हो त्यहाँबाट होइन। काम गर्दा गर्दै, काम नगरिकन आएको भए अर्को कुरो हुन्थ्यो, काम लाउँदा लाउँदै काम गर्दा गर्दै साइडबाट झोला बोकेर हिँडेको कम्पनीहरू छोडेर आएर उनीहरू चाहिँ।
लाइसेन्स बनेको छैन, नक्कली लाइसेन्स छ, अनि त्यस पछाडि पैसा पाएको छैन, अनि तपाईँ चाहिँ नि अहिले सबै दोष चाहिँ पीडितहरूलाई चाहिँ नि थोपर्ने।
सुन्नुहोस् न, लाइसेन्स कसको बनेको छैन, कुनको लाइसेन्स, के लाइसेन्स, उनीहरूको सम्पूर्णको भिसा लागेको छ, सबैको सम्पूर्णको भिसा प्रोसेस पनि भइसकेको छ होइन, कसैको भिसा नलागेको होइन होइन। तपाईँहरू हेर्नु पनि सक्नुहुन्छ, किनभने यो मान्छे हेर्नुहोस्, यदि लाइसेन्स नलागेको भए यो के हो, भिजा होइन, यो इमिरेस आइडी होइन हो, इमिरेस आइडी हेर्नुहोस् यहाँ, उसको भिजा लागेको भिजा पेपर हेर्नुहोस् होइन, सम्पूर्ण भएको कतिपय भएको त सबैको लगभग लगभग भिजा लागेकै छ, भिजा भएकै छ।
पीडितको भन्दा सञ्चालक पुलामीको फरक दावी सुनेपछि हामीले उनकै सामु पीडित युवाहरूलाई सम्पर्कमा ल्यायौँ। हामीसँगको कुराकानीमा पीडित युवाहरूले सञ्चालक पुलामीले झुटो दावी गरिरहेको बताए। पुलामीकै कारण आफूहरूको रोजगारीको सपना तुइएको र यही कारण आफूहरूसँगै सिङ्गो परिवार तनावमा परेको भन्दै दुखेसो पोखे।
तपाईँले सुनिरहनु भएको छ नि, मैले यति बेला यहाँ हाम्रो मेन पावरको सञ्चालकसँग कुराकानी गरिरहेको छु। उहाँले भनेअनुसार तपाईँहरूको लाइसेन्स पनि फेक होइन, भिजा पनि लागेकै छ, गैर कानुनी रूपमा बस्नुपर्ने केही बाध्यता पनि छैन, आफै चाहिँ नि तपाईँहरू त्यहाँ साइटबाट काम छोडेर आउनुभयो, झोला बोकेर आउनुभयो भन्नुहुन्छ, सही हो?
त्यस्तो होइन सर, उहाँले हामीलाई एक हप्ता टाइम दिनुभयो।
भाइ छातीमा हात राखेर कसम खाएर भन, तिमी त्यहाँ साइडबाट तिमी छोडेर आएको होइन भन त, ड्युटी गर्दा गर्दै।
एक हप्तामा तपाईँ काम एक हप्तामा काम गर्न जाँदै होइन, तपाईँहरू सिरा जसको इम्प्रेस आइडी छ त्यो चाहिँ सिरा क्लासको लागि जाँदैछ, जसको इम्प्रेस आइडी आएको छैन त्यसको सोम या मङ्गलबारसम्म आइडी आउँछ भनेर हामीलाई यहाँबाट पठाउनु भएको उहाँले चाहिँ।
अनि तपाईँहरूसँग जुन लाइसेन्स आइडीहरू छ नि त्यो नक्कली हो कि सक्कली हो त?
त्यो डकुमेन्ट सब नक्कली हो सर। त्यो हामीले गएर बुझेको पनि, हामीले उता गएर बुझ्दाखेरि नक्कली लाग्यो।
यहाँ देखेँ ल, डुप्लिकेट हो भने देखिनु सक्छ नि त।
अनि हामीले यस्तै फरवर्ड काम
सबैजनाको 11 जना सबैको चाहिँ डुप्लिकेट हो?
गरेर
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो के हो, यो इम्प्रेस आइडी हो किन, यो हेर्नु, यो के हो,
11 जनाको छैन सर, 4 जनाको छ। 4 जना जसको इम्प्रेस आइडी आएको थियो तिनीहरूको चाहिँ फेक सिरा डकुमेन्ट बनाएर पठाएको छ।
यो चाहिँ के हो त, यो होइन त भिजा होइन।
अनि हाम्रो चाहिँ इम्प्रेस आइडी आएको थिएन, केही आएको थिएन, हाम्रो चाहिँ इम्प्रेस आइडी आउँछ भन्ने लोभले चाहिँ हामीलाई पठाएको सर यहाँबाट काम गर्न।
3-4 महिना यहाँ भइसक्यो, फ्यामिलीको फ्यामिली तनाव भयो, फ्यामिलीको यति यति टर्चर भइसक्यो, फ्यामिली शुद्धै उहाँ चाहिँ उसमा पुरै छ, फ्यामिली पनि केही गर्न सकेको छैन, भएको कुरा पनि टुटिसक्यो। हामी यहाँ यता आयौँ, के होला भनेर आयौँ, सबै हाम्रो त सपना पुरै उनीहरूले तहसनहस बनाइसक्यो।
युवाहरूलाई रोजगारीका लागि प्रलोभनमा पारेर उनीहरूबाट लाखौं असुल्ने तर विदेशमा लगेर बिचल्लीमा पार्ने पुलामीको हिमालयन गोर्खा एचआर सोलुसन विरुद्ध पीडितका आफन्तले वैदेशिक रोजगार विभागमा पनि उजुरी गरेका छन्। पीडितहरूले सिधा कुरा जनतासँगमा गुनासो गरेपछि र कानुनी उल्झनमा समेत फस्न सक्ने देखेपछि सञ्चालक पुलामीले बढीमा 20 दिनभित्रमा अलपत्र परेका युवाहरूलाई नेपाल फर्काउने बताएका छन्।
उनीहरू चाहिँ छलफलमा उनीहरू के छ भने हाम्रो नेपाल मान्छे नेपाल झिक्दैछ, मैले त्यो सहमति गरिदिइसकेको छु।
कहिलेसम्म झिकाउने?
उनीहरूले 10 देखि 15 दिन 20 दिन त्यस्तै टाइम लिएको छ, त्यो अनुसारले मैले गरिदिने हो, त्यो अनुसारले आउँछ।
पीडितहरूले पुलचोक स्थित म्यानपावर कम्पनीको कार्यालयमै पुगेर 3.5 देखि 4 लाख रुपियाँसम्म बुझाएका थिए। दलाल मार्फत म्यानपावरलाई लाखौं रकम बुझाएर विदेशिएका उनीहरू अहिले खानाको लागि समेत समस्या हुन थालेपछि नेपालमा रहेका परिवारले पैसा पठाएपछि मात्रै भोको पेट भर्नुपर्ने अवस्थामा पुगेका छन्।
दर्शकहरू, अब छिट्टै यी युवाहरूलाई नेपाल फर्काउने भनेर मेनपावरका सञ्चालकले हामी समक्ष प्रतिबद्धता जनाएका छन्। यो विषयलाई फलोअप गर्नेछौँ। उनीहरूलाई नेपाल फर्काउने मात्र होइन, उनीहरूले तिरेको 3 देखि 4 लाखसम्म जुन पैसा असुलिएको छ त्यो क्षतिपूर्ति पनि दिइयोस्। यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। कार्यक्रमको अन्तिममा पनि छौँ हामी। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले 3 महिना लगाएर गरेको अनुसन्धान प्रतिवेदन सोमबार सभामुखलाई बुझाउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि छानबिन समितिले कस्तो निष्कर्ष निकाल्छ भन्ने आम चासो छ। यसबीच काङ्ग्रेस उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङ मुछिएको ललितपुरको मितेरी सहकारीमा पनि समितिले अनुगमन गरेको थियो। यस्तै सर्वसाधारणबाट ठगी गरिएको सम्पत्ति जोगाउन कागजी सम्बन्ध विच्छेद गर्नेदेखि अर्बौं ठगी गरेर विदेशमा फरार भएर बस्ने जीवी राई जस्ता अभियुक्तमाथि समितिले कस्तो धारणा सार्वजनिक गर्छ भन्ने कौतूहल पनि छ। प्रतिवेदन तयार पार्ने यो अन्तिम घडीमा समितिका सदस्यहरूको कुरा चाहिँ के छ अनि प्रतिवेदन सर्वसमितिले बन्दैछ कि अथवा मामिला अरू पनि केही छन् भन्ने सन्दर्भमा हामीले चाहिँ नि कुराकानी गर्न संसदीय छानबिन विशेष समितिका सदस्य राजन दाहालसँग समय लिएका थियौँ, तर अहिले विडम्बना भन्नुपर्छ उहाँको मोबाइल स्विच अफ बताइरहेको छ। हामीले छोटो कुराकानी गरेर प्रारम्भिक रूपमा समितिका सदस्यहरूको भनाइ के छ भोलि बुझाउन लागि प्रतिवेदनमा के के कुराहरू चाहिँ उल्लेख छन् भनेर दर्शकहरूलाई जानकारी गराउने कोसिस गरेका थियौँ। उहाँसँग कुराकानी गर्ने तय पनि भएको थियो। यद्यपि उहाँले मेरो मोबाइल स्विच अफ हुन सक्छ भनेर भन्नुभएको थियो, नभन्दै उहाँको मोबाइल अहिले स्विच अफ बताइरहेको स्थिति पनि छ। खैर, सोमबार प्रतिवेदन बुझाउँदैछ, दर्शकहरूले यो यसबारे जानकारी पाइहाल्नुहुनेछ र त्यसलाई आगामी कार्यक्रममा प्रतिवेदनका एक एक बुँदाहरूलाई केलाउने गरी हामी पक्कै पनि रिपोर्ट प्रस्तुत गर्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला रहनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजन कार्यालयमा आउनुहोला भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।